ख्वप सेकेन्डरी स्कुल। मलाई अझै पनि याद छ, जब फर्स्ट टाइम म ख्वपको यो गेटभित्र छिरेको थिएँ, त्यो फर्स्ट टाइममै म ख्वपबाट यति इम्प्रेस भएको थिएँ, यति प्रभावित भएको थिएँ। हामी लभ एट फर्स्ट साइट भन्छौँ नि, मलाई ख्वपसँग लभ एट फर्स्ट साइट भएको थियो। ख्वप सेकेन्डरी स्कुल मेरो लागि एसडी कार्ड जस्तो हो, जसभित्र मेरा कैयौँ अनगिन्ती रमाइला यादहरू कैद छन्। मेरो ड्रिम हाई स्कुलमा मेरो यो 2 वर्षीय यात्रा एकदमै यादगार, असाध्यै प्रभावकारी र अत्यन्तै रोमाञ्चक रह्यो। यति राम्रा टिचर, यति राम्रा साथीहरू र यति राम्रो शिक्षा, यो मेरा निम्ति ठुलो सौभाग्यको कुरा हो। मैले ख्वपमा किताबी ज्ञान मात्र सिकिनँ, इमान्दारिता सिकेँ, नैतिकता सिकेँ, देशप्रेम सिकेँ र आफ्नो व्यक्तित्वमाथि काम गर्ने समेत मौका पाएँ। त्यति मात्र होइन, यहाँको नेवारी संस्कृति, जात्रा, पर्व, वास्तुकला यी सबै मेरा निम्ति नयाँ थिए। मैले यी सबैको बारेमा सिक्ने मौका पाएँ। यो सबैको लागि म सम्पूर्ण ख्वप परिवारलाई आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो 2 वर्षमा हजुरहरूको आफ्नो साथीहरूसँग, टिचरहरूसँग वा कोहीसँग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू भयो होला, केही चित्त दुखाइ, केही मनमुटावहरू भयो होला। आज त्यो सबै बिर्सिने दिन हो। आज त्यो सबै बिर्सिएर ती रमाइला यादहरूलाई मात्र आफूसँग राख्ने दिन हो। आज तपाईँले यहाँ देखिराख्नुभएका यी हँसिला, चम्किला, सुन्दर अनुहारहरू सायद फेरि देख्न लामो समय पनि लाग्न सक्छ। त्यसैले आज यहाँबाट बिदाई भएर जाँदै गर्दा हजुरहरूका केही नराम्रा यादहरू छन् भने सबैलाई यहीँ छाडेर राम्रा राम्रा यादहरू मात्र लिएर जानुहोला। हजुरहरूलाई यो 2 वर्ष कति छिटो गएको जस्तो लागेन? मलाई चाहिँ लाग्यो है, मलाई पनि लाग्यो। अस्ति भर्खरै ओरिएन्टेसन प्रोग्राममा आएर जुजुदौ खाएको जस्तो लाग्थ्यो, आज फेयरवेल प्रोग्रामको जुजुदौ खाने बेला भइसकेछ। एकचोटि 12 त सकियोस् न, त्यसपछि त चिल हो भन्नुहुन्थ्यो दाइ दिदीहरूले। हुँदैन रहेछ चिल, झन् टेन्सन भइरहेछ आजकल। आफूमाथि अझै जिम्मेवारीहरू थपिएको हजुरहरूले पनि पक्कै महसुस गर्नुभएको होला र त्यो स्वाभाविक पनि हो। यहाँ हामीहरूमा 16-17 वसन्त नकाटिसकेका सायदै कोही छौँ होला। We are not child anymore. Now we are citizenship holder. Now we are voters. अब त हामी देशका नागरिक हौँ। तपाईँ हामीले लिने साना साना निर्णयले हामीलाई व्यक्तिगत रूपमा मात्र होइन, समग्र राष्ट्रलाई असर पर्छ। हामी सप्रियौँ, देश सप्रिन्छ। हामी बिग्रियौँ, देश बिग्रिन्छ। देशको भविष्य प्रत्यक्ष रूपमा हामीसँग जोडिएको छ। त्यसैले हामी असक्षम हुनु भनेकै देशको भविष्य अन्धकार हुनु हो। मैले देखिरहेको छु यी अनुहारहरूमा भविष्यका डाक्टर, इन्जिनियर, टिचर्स, वकिल, नेता, प्रधानमन्त्री, बिजनेस इन्टरप्रेन्योर। त्यसैले भविष्यमा गएर हामीले त्यति ठुला ठुला जिम्मेवारीहरू बोक्नु छ भने त काँध त बलियो बनाउनु पर्यो नि। अहिले हामी निकै आशावादी छौँ, विशेष गरी हामी युवा पुस्ता। तर पनि कसैले बाचा गरे जस्तो परिवर्तन रातारात सम्भव छैन। समय लाग्ला, धैर्यता गरौँ। हामी आशावादी छौँ, एक दिनमा नहोला, तर एक दिन न एक दिन त कसो नहोला। अहिलेको प्रमुख समस्या भनेकै युवाहरूको विदेश पलायन हो। आमा बिरामी हुँदा आमाको स्याहार सुसार गर्ने हो, आमालाई चटक्क छोडेर जाने होइन। र अहिले नेपाल आमा सिकिस्त बिरामी छन्, जसलाई तपाईँ हामी जस्ता सन्तानहरूको खाँचो छ। हुन त विदेशिनु हाम्रो रहर होइन, बाध्यता नै हो। यहाँ उपस्थित केही साथीहरूले पनि निर्णय गरिसक्नुभयो होला विदेश जाने। हजुरहरूको पनि आफ्नै बाध्यता होला, त्यसमा मैले यस्तो गर्नु उस्तो गर्नु त भन्न मिल्दैन। तर म भगवान्सँग प्रार्थना गर्नेछु, तपाईँ हामी जस्तो कोही युवा पनि त्रिभुवन विमानस्थल धाउनु नपरोस्। तपाईँ हामी जस्ता युवाहरूले आफ्नो ज्ञान, योग्यता र क्षमता अनुसारको काम यही माटोमा गर्ने वातावरण बनोस् र सम्मानजनक आम्दानी पनि गर्न सकियोस्। Lastly, my friends, I want to make a promise today. Dear Khwoparians, I want all of us to make a promise today. So let's promise together.
Not for ourselves, but for our nation, let's promise together. Remembering the slogan of Khwopa, let's promise together that we will always be dedicated to the country and people. Thank you. Thank you.